आज हामी अटोक्याड क्लासको फर्स्ट क्लासमा अटोक्याड ड्रइङ कसरी गर्ने हामीले सिक्न गइरहेका छौँ। अटोक्याड ड्रइङ गर्नुभन्दा पहिला तपाईको पिसीमा अटोक्याड इन्स्टल भइसकेको हुनुपर्छ। मैले मेरो पिसीमा अटोक्याड 2007 भर्जन इन्स्टल गरेको छु र यो अघिल्लो भिडियोमा तपाईहरुले कसरी इन्स्टल गर्ने भनेर हेर्न पनि सक्नुहुन्छ। आज हामी यो अटोक्याडमा ड्रइङ डिजाइन कसरी गर्ने भनेर चाहिँ सिक्न गइरहेका छौँ। त्यसको स्टार्टिङ कहाँबाट गर्नुपर्छ, त्यसको लागि हामीले के के बुझ्नुपर्छ भन्ने कुराको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यहाँ सबभन्दा माथि तपाईँले अटोक्याड 2007 भनेर देख्नुहुन्छ र यसको पछाडिपट्टि एउटा ब्राकेटभित्र नाम देख्नुहुन्छ। यो चाहिँ टाइटल बार हो। तपाईँको फाइल, यो फाइलमा गएर सेभ एज गर्दाखेरि तपाईँले यहाँ जे नाम दिनुभएको हुन्छ त्यो नाम नै यहाँनिर चाहिँ देखिन्छ। अलरेडी मैले गरेकोले यसलाई रिप्लेस गरेर भन्छु र म यो चाहिँ युजरमा हेमन्त ढकाल डेस्कटप प्र्याक्टिसमा प्र्याक्टिस ड्रइङ फाइल भनेर सेभ भएको छ। त्यसपछि तल तपाईँले फाइल एडिट देख्नुहुन्छ, यसलाई हामी स्ट्यान्डर्ड टुलबार भन्छौँ। यो स्ट्यान्डर्ड टुलबार हो। त्यस्तै गरी तपाईँले यसको लेफ्ट ह्यान्ड साइडतिर देख्नुहुन्छ यहाँनिर यो चाहिँ ड्रइङ टुलबार हो। यहाँबाट तपाईँले ड्रइङ गर्नका लागि कुनै पनि टुलहरू युज गर्न सक्नुहुन्छ भने यसको राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एडिटिङ टुलबार हो। हामीले गरेका ड्रइङमा कुनै मेट्नुपर्ने हुन्छ, कुनै काट्नुपर्ने हुन्छ, कुनै ट्रिम गर्नुपर्ने हुन्छ, कुनैलाई तपाईँले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले यतापट्टिका टुलबारहरू युज गरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँ तल देख्नुहुन्छ, यहाँ चाहिँ भ्यालुहरू चेन्ज भइरहेको, यतापट्टि मैले यो कर्सरलाई मुभ गर्दा यो चाहिँ तपाईँलाई यसलाई हामीले भन्छौँ कोअर्डिनेट पोजिसन। तपाईँले यहाँ गर्दाखेरिको कोअर्डिनेट पोजिसन कहाँनिर हो भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ तलपट्टि यो स्निप यो देख्नुहुन्छ, यसलाई हामी स्टाइल टुलबार भन्छौँ। यसलाई चाहिँ हामी स्टाइल टुलबार भन्छौँ। भने यसबाट पनि तपाईँले हामीले ड्रइङ गर्दाखेरि यसको धेरै युज गर्नुपर्ने हुनसक्छ। भने यहाँ माथि तपाईँले कमान्ड देख्नुहुन्छ, यो चाहिँ हाम्रो कमान्ड लाइन हो। यहाँ चाहिँ तपाईँले के ड्रइङ गर्ने हो, टुल युज नगरिकन तपाईँले कमान्ड युज गरेर पनि गर्न सक्नुहुन्छ। यो हामी कसरी गर्छौँ भन्ने कुरा चाहिँ यहाँबाट हेर्छौँ। भने तपाईँले यहाँ माथि एउटा यो देख्नुहुन्छ, यसलाई हामी लेयर टुलबार भन्छौँ। ड्रइङ गर्दाखेरि हामीले प्रत्येकलाई लेयरमा गर्नुपर्ने हुन्छ, जसको सेटअप चाहिँ हामीले यहाँबाट गर्छौँ। यहाँ तपाईँले ब्ल्याक स्क्रिनमा एउटा व्हाइट कर्सर मुभ भइरहेको देख्नुहुन्छ। यो कर्सरबाट नै हामीले ड्रइङलाई चाहिँ कुन ठाउँमा के गर्ने हो भन्ने कुरा चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। यो कर्सरलाई हामीले चेन्ज गर्नका लागि चाहिँ यो तपाईँले ब्ल्याक स्क्रिन देख्नु भएको छ भने यसमा हामीले ह्यान्डल गर्नका लागि चाहिँ माउसलाई युज गर्छौँ। यसमा माउसको फङ्सन के हुन्छ त? तपाईँले यसलाई लेफ्ट क्लिक गर्ने बित्तिकै कुनै पनि ठाउँमा यसलाई मार्क अर्थात् सेलेक्ट हुन्छ। माउसको लेफ्ट क्लिक गर्ने बित्तिकै सिलेक्ट भएपछि तपाईँले यहाँबाट बाहिर निस्किनुपर्छ भने ल्यापटपको स्केप बटन प्रेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले राइट क्लिक गर्नुभयो भने तपाईँलाई यहाँनिर यसको अब टुल बार निस्किन्छ, जसमा तपाईँले अप्सनहरू भेट्न सक्नुहुन्छ। त्यस्तै गरी माउसमा भएको यो सर्कललाई अर्थात् यो हाम्रो रिङ हुन्छ, यसलाई हामीले रोटेट गऱ्यौँ भने चाहिँ जुम इन जुम आउट हुन्छ भने त्यसलाई हामीले प्रेस गर्ने बित्तिकै त्यहाँबाट चाहिँ तपाईँले एउटा प्यान देख्नुहुन्छ, ड्रोइङलाई प्यान गर्न सक्नुहुन्छ। अब हामी ड्रोइङ गर्नका लागि चाहिँ कसरी सुरुवात गर्छौँ भन्ने कुरा चाहिँ गर्दैछौँ। तर सबभन्दा पहिला त्यसको लागि चाहिँ हामीले यो अटोक्याडको फ्रेम सेट गर्नुपर्ने हुन्छ। फ्रेम सेटअप गर्नका लागि चाहिँ कमान्डमा गएर सबभन्दा फर्स्ट नम्बर जब भनेको कुनै पनि ड्रोइङ डिजाइन गर्ने बित्तिकै त्यो ड्रोइङ डिजाइन चाहिँ हामीले कुन युनिटमा गर्ने हो त भनेर युनिट सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले कमान्डमा जाने र युनिट कमान्ड टाइप गर्ने, UNITS, तपाईँले देख्न सक्नुहुन्छ, इन्टर। युनिट टाइप गर्ने बित्तिकै तपाईँले यस्तो खालको डायलग बक्स चाहिँ ड्रइङ युनिट्स भनेर आउँछ। यहाँ अहिले जे देखिएको छ त्यो चाहिँ डिफल्ट सेटिङ हो, डिफल्टमा चाहिँ यो हुन्छ। तर अब हामीलाई अहिले हामीले यो चाहिँ एज अ सिभिल इन्जिनियरको रूपमा बिल्डिङको ड्रोइङ कसरी गर्ने भन्ने हिसाबले हामीले सिक्न खोजिरहेका छौँ यो क्लासमा। त्यसले गर्दाखेरि चाहिँ अब हामी जनरल्ली इन नेपालको कन्टेक्समा चाहिँ बिल्डिङका ड्रोइङहरू चाहिँ फिट इन्च युनिटमा चाहिँ गर्ने गर्दछौँ। त्यसको लागि तपाईँले यो लेन्थको टाइपमा डेसिमल देखिरहनु भएको छ भने यसमा गएर चाहिँ फिट र इन्चमा गर्ने हो भने तपाईँले के आर्किटेक्चरल गर्नुपर्ने हुन्छ कि इन्जिनियरिङ गर्नुपर्ने हुन्छ। मैले यहाँ आर्किटेक्चरलमा सेट गरेँ भने यसको चाहिँ मैले प्रिसिजन चाहिँ 0 0 नै राख्नुपर्ने हुन्छ। यहाँ तल तपाईँले इन्च देख्नुभयो यसको स्मल युनिट भने अब यतापट्टि एङ्गलमा डेसिमल डिग्रीमा देखायो एङ्गल चाहिँ, र यहाँ क्लकवाइज लेखेको छ तर यसमा अनमार्क मार्क गरिएको छैन भने यहाँ हामीले कुनै पनि एङ्गलहरू चाहिँ ड्रइङ गर्छौँ भने त्यसको डिरेक्सन चाहिँ एन्टी क्लकवाइज हो भन्ने बुझ्नुपर्ने हुन्छ। एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ यसले एङ्गललाई चाहिँ बुझ्ने गर्दछ। यसमा लेन्थमा आर्किटेक्चरल, प्रिसिजनमा 0 0 सेट गरिसकेपछि यसलाई तपाईँले ओके गर्ने बित्तिकै तपाईँको यो ड्रोइङ जुन हामीले गर्न खोजेको ओपन सिट छ यहाँनिर, यसमा चाहिँ तपाईँले अब फिट इन्चमा चाहिँ ड्रोइङ गर्न सक्नुहुन्छ। तपाईँले दिएको डाइमेन्सन अब फिट इन्चमा यसले बुझ्छ। योभन्दा पहिला चाहिँ डेसिमल थियो, त्यसलाई चाहिँ हामीले मिटर, सेन्टिमिटर, मिलिमिटरमा यसले बुझ्दथ्यो भने अब चाहिँ हामीले यसलाई केमा चेन्ज गर्यौँ, फिट र इन्चमा चेन्ज गरिसकेका छौँ। अब यसपछि यो एक्स why तपाईँले यहाँ एक्सिस देखिरहनु भएको छ, यो एक्सिस चाहिँ हामीले ड्रोइङ गर्दाखेरि यो कर्नरमा नै राख्नुलाई फिक्स गराउनुपर्छ, जसको लागि चाहिँ तपाईँले लिमिट सेट गर्नुपर्ने हुन्छ। जसको लागि तपाईँको कमान्ड छ LIMITS limits, enter गर्ने। इन्टर गर्दा यहाँनिर तपाईँले कमान्ड बारमै पढ्न सक्नुहुन्छ, specify lower left corner or यहाँनिर on off 0 feet 0 inch comma 0 feet 0 inch, अर्थात् यो कर्नरलाई कति राख्ने त भन्दा यहाँ 0 0 डिफल्ट छ, हामीले 0 0 नै जनरली राख्ने गर्छौँ, त्यही भएर यसलाई यति नै राखौँ र यसमा इन्टर थिचौँ, इन्टर प्रेस गरौँ। एउटा कुरा म यहाँ जोडी पनि हाल्छु, तपाईँमा यो अटोक्याड चलाउँदै हुनुहुन्छ भने इन्टर चाहिँ तपाईँको यो ट्याब बटनले पनि इन्टर नै बुझ्छ, के सरी स्पेस बटनले पनि इन्टर नै बुझ्छ। ट्याब भने चाहिँ मैले मिस्टेकली स्पेस बटन र इन्टर बटन जे थिच्दा पनि यसले इन्टर भन्ने नै बुझ्छ। अब यहाँ अर्को फेरि कमान्ड बारमा हेरौँ, specify upper right corner, upper right कर्नरमा 1 feet comma 0 feet 9 inch छ। अब यो कर्नर कति हो त यहाँनिर अप्पर राइट कर्नर, यसलाई हामी सेट गरौँ, टाइप गरौँ 100 फिट यसरी दिने, कमा एक्सको भ्यालु 100 फिट भयो, वाइको भ्यालु 100 फिट इन्टर गरिसकेपछि अब यहाँ मैले स्पेसिफाई गरेको 100 फिट कमा 100 फिट भयो भनेपछि यो कर्नरलाई मैले 0 0 एक्स वाइको भ्यालु भने यो कर्नरलाई 100 100 100 फिट 100 फिटको चाहिँ मैले दिएँ। अब यति गरिसकेपछि यो विन्डोमा चाहिँ यो मैले दिएको भ्यालुलाई एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ गर्नका लागि चाहिँ यसलाई एकपल्ट मैले जुम गर्नुपर्ने हुन्छ। अटोक्याडमा जुम गर्नका लागि हामीले कमान्डमा जेट इन्टर गर्छौँ। जेट जुमको लागि जेट इन्टर गरेपछि जुम हुन्छ र यहाँ जुम कतिलाई गर्ने, सेन्टरमा जुम गर्ने, अल जुम गर्ने, डाइनामिक जुम गर्ने, एक्सटेन्ड जुम गर्ने भन्ने कुरा यहाँ आएको छ। अहिले मैले यो जुन फ्रेम छ त्यो सबैलाई जुम गर्ने भएकाले यो आएको जसको अगाडिको लेटर तपाईँले यहाँ टाइप गर्नुहुन्छ त्यही नै एक्टिभ हुन्छ। अर्थात् मैले अलको लागि ए टाइप गरेँ, इन्टर गरेँ भनेपछि मेरो यो अहिले फ्रेम चाहिँ सेटअप भयो। अहिले मैले फर्स्टमा ड्रोइङ गर्नुभन्दा पहिला कुनै पनि ड्रोइङ स्टार्ट गर्दा नयाँ अटोक्याड सुरु ओपन गरिसकेपछि सुरुवातमा यो दुईटा युनिट सेटअप गर्ने र लिमिट सेटअप गर्ने काम चाहिँ गर्नुपर्छ। तर कुनै एउटा ड्रोइङ गर्दाखेरि तपाईँले कुनै पुरानो फाइल यसरी युनिट र लिमिट सेट गरिरहेको छ भने त्यसमा कन्टिन्यू गर्नु सक्नुहुन्छ। तर तपाईँले नयाँ अटोक्याड खोलिन्छ भने त्यो नयाँ अटोक्याड खोल्ने क्रममा चाहिँ तपाईँले यो दुईटा लिमिट र युनिट सेट गर्नुपर्ने हुन्छ। युनिटको लागि UNITS units हानेर तपाईँले आर्किटेक्चरल र प्रिसिजनमा 0 0 सेट गर्नु पर्यो भने तपाईँले लिमिटमा चाहिँ यतापट्टिको कर्नरलाई 0 0, यतापट्टिकोलाई मैले 100 फिट 100 फिट हानेको छु, तर तपाईँले यसमा चाहिँ जति पनि टाइप गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले त्यो फ्रेम तपाईँको कतिको बनाउने भन्ने कुरा चाहिँ हुन्छ। यति भइसकेपछि अब हामीले यो अटोक्याडमा अब हाम्रो ड्रोइङहरू चाहिँ स्टार्ट गर्न सक्छौँ। तर अब यसमा यो क्रसर, यो जुन हामीले देखेको डेस्कटप, यो यहाँनिर हाम्रो कलरहरू सेटिङ गर्ने कसरी भन्ने कुरा एकतालि हेरौँ। यो क्रसर मैले यति सानो देखेको छु, यसको पोइन्ट पनि यति सानो छ। यसको लागि मैले सेट गर्नका लागि चाहिँ माउसको राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ अप्सन भन्ने आउँछ। अप्सनमा क्लिक गरेपछि यस्तो खालको तपाईँको डायलग बक्स खुल्छ, जसमा गएर तपाईँले डिस्प्लेमा हेर्नुभयो र डिस्प्ले यो अहिले देखिरहेको जुन ब्ल्याक स्क्रिन देखेको छ त्यसको कलर चेन्ज गर्ने हो भने यहाँबाट कलरमा टाइप गरेर यहाँ तपाईँले जुन कलर यहाँनिर राख्नुहुन्छ, व्हाइट राख्नुहुन्छ, यसलाई एप्लाई एन्ड क्लोज गर्नुहुन्छ भने यहाँ व्हाइट कलर भइसकेको छ। होइन, मैले यहाँ चाहिँ तपाईँको कलरमा गएर अघिको जस्तो त्यो चाहिँ ब्ल्याक कलर नै मलाई ठिक लाग्छ काम गर्नका लागि भने यहाँ तपाईँले ब्ल्याक कलर राख्नुभयो भने एप्लाई एन्ड क्लोज गर्ने बित्तिकै ब्ल्याक कलर नै आउँछ। त्यसै गरी क्रसर साइज, यहाँनिर क्रस here साइजमा चाहिँ 5 छ। अब यसलाई तपाईँले ठुलो बनाउन सक्नुहुन्छ, तपाईँलाई काम गर्न कुनमा सजिलो हुन्छ त्यही अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ भने यहाँ गएर ड्राफ्टिङमा जानुभयो भने यो क्रसरको साइज कत्रो बनाउने, कति ठुलो बनाउने, यसलाई तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। भित्रको सर्कल जुन के अरे सर्कल सरी स्क्वायर छ, त्यो स्क्वायरलाई कति ठुलो सानो बनाउने तपाईँले यहाँबाट सेटअप गर्न सक्नुहुन्छ। तपाईँको अगाडि डिस्प्लेमा जाँदा क्रसरको साइज कति ठुलो बनाउने यहाँबाट सेट गर्न सक्नुहुन्छ भने ड्राफ्टिङमा गएर त्यो ड्राफ्टिङको पोइन्ट जुन हामीले सेलेक्ट गर्छौँ त्यसको कत्रो बनाउने भन्ने कुरा यहाँबाट सेट गर्नुहुन्छ। आफूलाई कस्तो कम्फर्टेबल हुन्छ त्यो अनुसारको सेट यहाँबाट गर्न सकिन्छ। र यहाँ सेट गरिसकेपछि यसलाई यहाँ एक्टिभ गर्नका लागि एप्लाई गर्नुपर्छ। एप्लाई गरेर ओके गरिसकेपछि यो चाहिँ हुन्छ। अघिको भन्दा मेरो यति ठुलो मैले बनाएँ, अब मलाई यसमा काम गर्न सजिलो हुन्छ, म यो युज गर्छु। या होइन यसलाई चाहिँ मैले मोडिफाई गर्नु पर्यो, यो कर्सरको साइज चाहिँ मलाई अलिक डेस्क डिस्प्लेमा गएर अलिक ठुलो भयो, मलाई यत्रो काम गर्दा अलिक अप्ठ्यारो जस्तो हुन्छ भने यहाँ गएर एप्लाई गर्ने, ओके गर्ने। यो चाहिँ हामीले आफूलाई कत्रो कम्फर्टेबल हुन्छ त्यो अनुसारको सेटअप गर्ने हो। यसरी यति सेटअप गरिसकेपछि अब तपाईँले यहाँबाट ड्रइङ गर्नलाई चाहिँ सुरुवात गर्नुहुन्छ। ड्रइङ गर्न सुरुवात गर्नका लागि अब हामीले ड्रइङ गर्न अटोक्याडमा कुनै चिजको ड्र गर्छौँ भने त्यसमा हामीले कमान्ड युज गर्छौँ आइदर अर तपाईँले यो टुल बारहरू युज गर्न सक्नुहुन्छ। कमान्डको लागि तपाईँले अघि युनिट र लिमिट हामी जस्तै यहाँ कमान्ड बारमा गएर तपाईँले कमान्ड टाइप गर्नुपर्ने हुन्छ भने तपाईँले टुल बार युज गर्न सक्नुहुन्छ यहाँबाट। अब म तपाईँलाई केही हाम्रो जियोमेट्रिक फिचर्सहरू चाहिँ ड्रइङ गर्नलाई सुरुमा सिकाउँदैछु। सबभन्दा फर्स्टमा हामीले ड्रइङ गर्नका लागि चाहिँ लाइन ड्र गर्न सिक्छौँ। लाइन ड्र गर्नका लागि कमान्डमा गएर लाइनको लागि तपाईँको कमान्ड हो याल, याल टाइप गर्नुहुन्छ, इन्टर गर्नुहुन्छ। लाइन टाइप गरेर इन्टर गर्ने बित्तिकै तपाईँलाई यहाँनिर तपाईँले कर्सरको छेउमा या तल कमान्ड बारमा हेर्नुहुन्छ भने त्यहाँ भनेको छ स्पेसिफाई फर्स्ट पोइन्ट, कहाँबाट ड्रइङ सुरु गर्ने हो त्यो लाइनको लागि ड्र गर्नका लागि फर्स्ट पोइन्ट मार्क गर भन्छ। फर्स्ट पोइन्ट मार्क गर भन्नको लागि मैले अहिले यहाँनिर क्लिक गरेँ। यो क्लिक गर्ने बित्तिकै अब यो पोइन्टको रेस्पेक्टमा यसरी लाइन चाहिँ भयो, तर यो लाइन त अहिले तलमाथि भयो। अब यसका लागि स्पेसिफाई नेक्स्ट पोइन्ट भनौँ। स्पेसिफाई नेक्स्ट पोइन्ट गरेर मैले यहाँनिर क्लिक गरेँ र स्किप गर्ने बित्तिकै एउटा ऱ्यान्डम लाइन चाहिँ यहाँ ड्र भइहाल्यो। ऱ्यान्डम लाइन चाहिँ यसरी ड्र भयो। तर हामीले कुनै डिजाइन ड्रइङ गर्दाखेरि यसरी ऱ्यान्डम लाइन ड्र गरेर हुँदैन, यसमा चाहिँ हामीलाई फिक्स डाइमेन्सनको लाइन चाहिँ ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी लाइन चाहिँ हामीले दिएको डाइमेन्सन अनुसारको ड्र गर्नलाई सिक्न गइरहेका छौँ। जसको लागि अघिकै सेम प्रोसेसमा लाइनको कमान्ड याल इन्टर गरेँ, याल इन्टर गरेपछि फेरि same specify the first point, first point specify गरेपछि अब मैले होरिजेन्टल भर्टिकल लाइन मात्र गर्नका लागि चाहिँ यहाँ तल तपाईँले अर्थो देख्नुहुन्छ, यसलाई अर्थोलाई चाहिँ एक्टिभ गरेको हुनुपर्छ। अर्थो एक्टिभ भए नहुँदाखेरि चाहिँ तपाईँले लाइन चाहिँ यसरी सम एङ्गलमै ड्र भइरहेको देख्नुहुन्छ भने हामीलाई होरिजेन्टल र भर्टिकल मात्र लाइन चाहिएको छ भने त्यस्तो केसमा चाहिँ हामीले अर्थोलाई अन गर्नुपर्ने हुन्छ। अर्थो अन गरिसकेपछि अब मेरो होरिजेन्टल लाइन मात्र देख्दैछु। अब यो होरिजेन्टल लाइन ड्र गर्नका लागि चाहिँ मैले अब यहाँनिर फिक्स डाइमेन्सन, यसको लागि चाहिँ मैले 50 फिट डाइमेन्सन इन्टर गरेँ। इन्टर गर्ने बित्तिकै यहाँनिर स्किप गर्ने बित्तिकै तपाईँले यो लाइन देख्नुहुन्छ जसको डाइमेन्सन चाहिँ 50 फिट मैले हानेको छ। अब यो 50 फिट भयो कि भएन त भनेर मैले आफूले ड्रइङ गरेको चेक गर्नु पर्यो भने त्यसको लागि चाहिँ LI line information enter गरिसकेपछि अब्जेक्टलाई क्लिक गर्ने, सेलेक्ट गर्ने, सेलेक्ट गरेर इन्टर गर्ने बित्तिकै यहाँ तपाईँको त्यो लाइनको इन्फर्मेसन पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले लेन्थ 50 फिट जुन मैले इनपुट गरेको थिएँ, जसमा मैले एङ्गल दिएको छैन, जुन चाहिँ 0 डिग्री देखाएको छ। यसरी मैले कुनै लाइनमा लेन्थ इनपुट गरेर चाहिँ ड्र गर्न सक्छु। फेरि एकपटक अर्को लाइन ड्र गरेर हेरौँ। लाइनको लागि कमान्ड या स्किप गरौँ, पहिला कमान्डमा L enter, first point specify, line कतापट्टि तान्ने हो त्यतापट्टि क्रसरलाई अगाडि बढाउने माउसको हेल्पले। क्रसरलाई अगाडि बढाइसकेपछि अब यसको लागि मैले अहिले यहाँनिर 40 फिट इन्टर गरेर स्किप गर्ने बित्तिकै यो लाइन चाहिँ 40 फिटको भयो। फेरि यसको पनि इन्फर्मेसन हेर्नुपर्छ भने यहाँ क्लिक गर्ने, एलआई कमान्ड इन्टर गर्ने, अब्जेक्टलाई सेलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। यहाँ लेन्थमा तपाईँ 40 फिट देख्न सक्नुहुन्छ। यो हामीले ड्र गर्ने लाइनको एउटा टाइप भयो। अर्थात् यो भनेको चाहिँ लेन्थ हामीलाई लाइनको थाहा छ भने त्यसको रेस्पेक्टमा चाहिँ हामीले यो ड्र गरेको हो। अब हामीले अर्को लाइन ड्र गर्नका लागि तपाईँलाई म अर्को अब अप्सन भनेको चाहिँ यदि तपाईँसँग त्यो लाइनको लेन्थ थाहा छ र त्यो लाइनको इन्क्लिनेसन एङ्गल पनि थाहा छ भने पनि हामीले लाइन ड्र गर्न सक्छौँ। त्यसको लागि पनि हेर्नुहोस्, लेन्थ याल कमान्ड त्यही नै हो लाइनको लागि, इन्टर फर्स्ट पोइन्ट स्पेसिफाई। अब यसमा मैले लेन्थ र एङ्गल दिएँ, जसको लागि चाहिँ मैले लेन्थ दिँदैछु 40 फिट, एङ्गलको लागि यो स्मलर देन भन्ने sign shift smaller than type गर्ने। अब त्यहाँ एङ्गल एक्टिभ भइसकेको तपाईँले 0 डिग्री देख्नुहुन्छ। यसमा मैले एङ्गल चाहिँ अहिले 60 इनपुट गर्छु, 60 हान्ने बित्तिकै यसले डिग्री बुझ्छ। इन्टर गर्ने भने स्किप गर्ने बित्तिकै यो लाइन चाहिँ होरिजेन्टलको रेस्पेक्टमा एन्टी क्लकवाइज डिग्री डिरेक्सनमा चाहिँ ड्र भयो। यो लाइनको इन्फर्मेसन के छ त त्यसै गरी हेरौँ। यालाई इन्टर गरेर यसलाई तपाईँले सिलेक्ट गर्नुभयो र इन्टर गर्नुभयो भने 40 फिटको line angle of inclination XY प्लेनमा चाहिँ 60 डिग्री भनेर त्यसरी आउँछ। तपाईँले कुनै पनि लाइन ड्र गर्दाखेरि लेन्थ मात्र नभइकन लेन्थ र त्यसको इन्क्लिनेसन अर्थात् त्यसको डेभिएसन एङ्गलको आधारमा या त्यसको तपाईँले सम एङ्गल तपाईँलाई थाहा छ भने त्यसको आधारमा पनि इन्क्लिनेसन एङ्गलको आधारमा पनि लाइन ड्र गर्न सकिन्छ। यो हाम्रो लाइन ड्र गर्ने सेकेन्ड वे भयो। त्यसै गरी थर्ड हामीले लाइनकै लागि यो सबैलाई मैले सेलेक्ट गरेर डिलिट गरेँ। सेलेक्ट गर्नका लागि पनि म एउटा कुरा तपाईँलाई यहाँ बताइहाल्छु। तपाईँले यो लाइनलाई सेलेक्ट गर्नुपर्ने छ भने यदि तपाईँले क्रसर यहाँ राखेर लेफ्ट टु राइट मुभ गर्ने बित्तिकै यहाँ देखिएको जुन हाम्रो सेलेक्सन बार देख्नु भएको छ यसले चाहिँ तपाईँले टच गर्दा यो सिलेक्ट हुँदैन। तर यहीमा अब तपाईँले राइट टु लेफ्टबाट यो लाइनलाई टच मात्र गर्नुभयो र यहाँको ग्रिन क्रसरले टच मात्र भएको छ भने यो लाइन चाहिँ सिलेक्ट हुन्छ। यो भनेको हामीले अब्जेक्टलाई सिलेक्ट गर्ने कि तपाईँले होल सिलेक्ट गर्ने भन्नेमा चाहिँ फरक पर्छ। तपाईँले कुनै स्पेसिफिक अब्जेक्टलाई सिलेक्ट गर्नु पर्यो भने त्यो मात्र सिलेक्ट गर्नका लागि चाहिँ तपाईँले यो लेफ्ट कर्नरबाट राइट कर्नरतिर क्रसरलाई मुभ गर्ने र अब्जेक्ट होल यो ब्लू क्रस विन्डोले चाहिँ कभर अप गर्नुभयो भने यो चाहिँ पुरै तपाईँको सिलेक्ट हुन्छ। तर यही कुरा चाहिँ तपाईँलाई सिलेक्सन गर्नलाई चाहिँ क्रसर राइटतिर राखेर राइटबाट लेफ्टतिर पुल गर्दा ग्रिन विन्डो आउँछ, जसमा चाहिँ तपाईँले टच मात्र गर्ने बित्तिकै सिलेक्ट हुन्छ। यो सिलेक्ट गर्दा पनि तपाईँले याद गर्नुपर्छ। र यो मैले सिलेक्ट गरेपछि यसलाई डिलिट बटन प्रेस गर्ने बित्तिकै यो चाहिँ डिलिट हुन्छ। अब हामी लाइन ड्र गर्ने लास्ट मेथड हेर्दैछौँ। लाइन अब हामीले अर्को ड्र गर्न सक्ने भनेको यदि हामीलाई लाइनको दुईटा पोइन्टको कोअर्डिनेट थाहा छ भने पनि हामीले ड्र गर्न सक्छौँ। त्यसको लागि चाहिँ लाइनको लागि एल इन्टर गरेँ। अब यहाँ स्पेसिफाई फर्स्ट पोइन्ट गर्ने होइन, फर्स्ट पोइन्टको कोअर्डिनेट इनपुट गर्ने। फर्स्ट पोइन्टको कोअर्डिनेट चाहिँ मेरोमा अहिले 50 फिट कमा 50 फिट छ। इन्टर गरेँ। अब यहाँ हेर्नुहोस् त, फर्स्ट पोइन्ट यो आफैले सिलेक्ट गरो यो एक्सिसको रेस्पेक्टमा। अब त्यस्तै गरी अब सेकेन्ड पोइन्टको लागि पनि मेरो 100 नगरौँ, यहाँ अर्कै 65 फिट कमा 65 फिट गरेर इन्टर गर्ने बित्तिकै यहाँ चाहिँ अब अर्को पोइन्ट अहिले आफै सिलेक्ट गरौँ। अर्थात् अहिले मैले यो फर्स्ट पोइन्ट चाहिँ 50 फिट एक्सतिरको र 50 फिट वाइतिरको यो एक्स why को यसको रेस्पेक्टमा ड्र गरेँ भने त्यसकै रेस्पेक्टमा चाहिँ अर्को 65 फिट 65 फिट ड्र गरेपछि पनि यो लाइन ड्र भयो केमा भन्दा त्यो कोअर्डिनेटको रेस्पेक्टमा। यसरी हामीले तीन प्रकारले चाहिँ लाइनलाई ड्र गर्न सक्छौँ। यो हाम्रो लाइन ड्र गर्ने भयो। एउटा डाइमेन्सन लेन्थ दिएर, एउटा लेन्थ र एङ्गल दिएर, अर्को तिनवटा कोअर्डिनेट दिएर, यसरी हामी तिनवटा लाइन चाहिँ ड्र गर्न सक्छौँ। अब हामी अर्को जियोमेट्रिकल सेप ड्र गर्न जाँदैछौँ, त्यो हो सेकेन्ड नम्बरमा सर्कल।
सर्कल ड्र गर्नका लागि चाहिँ कमान्ड बारमा गएर तपाईले दिने कमान्ड हो सर्कलको लागि सी, लाइनको लागि एल थियो भने सर्कलको लागि सी, इन्टर गर्नुहोस्। इन्टर गरेर तपाईले यहाँनिर गएर अब specify the center point of circle, center point select गर्ने। यहाँ मैले क्लिक गरेँ, अब तपाईले सर्कल यसरी बढेको देख्नुहुन्छ। अब सर्कल हामीले कत्रो ड्र गर्ने, यति गरेँ र्यान्डम सर्कल ड्र भयो। तर मैले सी कमान्ड दिएर इन्टर गरेपछि हामीले अब कत्रो ड्र गर्ने भन्दा यसको लागि दुईटा मेथड हुन्छ, कि रेडियस इनपुट गरेर सर्कलको, कि डायमिटर इनपुट गरेर। अहिले यहाँ हाम्रो डिफल्टमा चाहिँ रेडियस सेलेक्ट भइरहेको हुन्छ। भनेपछि अहिले मैले केही डाइमेन्सन जस्तै यहाँ चाहिँ मैले 40 फिट टाइप गरेँ भने यसलाई इन्टर गर्ने बित्तिकै 40 फिट रेडियसको सर्कल चाहिँ यहाँ ड्र भयो। यो सर्कल हो 40 फिट रेडियसको। यसलाई जुम इन जुम आउट यसरी हामीले गर्छौँ। यो 40 फिट रेडियसको सर्कल ड्र भयो। अब मलाई सर्कलै ड्र गर्नुपर्ने छ, तर मैले डायमिटर चाहिँ इनपुट गरेर भने त्यसको लागि कमान्ड सर्कलको लागि सी इन्टर। अब मैले यहाँनिर स्पेसिफाई गर्छु फर्स्ट पोइन्ट, यहाँबाट मैले यसलाई गर्दा अब डायमिटर एक्टिभ गर्नु पर्यो भने त्यसको लागि पहिला डाइमेन्सन नदिकन डायमिटरको लागि यहाँ ब्राकेटभित्र भएको डायमिटर यहाँनिर छ, जसको लागि चाहिँ मैले डी टाइप गर्नुपर्ने हुन्छ। इन्टर गरेपछि अब डायमिटर यसले स्पेसिफाई गर्छ। अब डायमिटर दिनका लागि चाहिँ अब मैले फेरि 50 फिट डायमिटर अफ सर्कल भनेर दिन्छु। यहाँ तपाईँलाई देख्दै त्यहाँ डायमिटर देखिरहेको हुन्छ। इन्टर गर्ने बित्तिकै यो चाहिँ 50 फिट डायमिटरको सर्कल भयो। त्यसै गरी यो सर्कलको बारेमा पनि मैले 50 फिट डायमिटरको सर्कल ड्र गरेको हो। 50 फिट डायमिटरको सर्कल चाहिँ ड्र भयो कि भएन भनेर हेर्नका लागि त्यही अहिलेकै यालाई इन्टर, यो सर्कललाई सेलेक्ट गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेडियस अफ सर्कल 25 फिट, 25 फिट भनेपछि डायमिटर 50 हो नि त। त्यसै गरी यो अहिले मैले पहिला बनाएको सर्कल चाहिँ यालाई इन्टर, यसलाई तपाईँले सेलेक्ट गरिदिनुहोस् र यसलाई पनि इन्टर गर्नुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ रेडियस 40 फिट। यसरी चाहिँ हामीले सर्कल पनि ड्र गर्न सक्छौँ। यो सर्कल र लाइन, यो सर्कल र लाइनको आधारमा चाहिँ हामीले कुनै पनि हाम्रो जियोमेट्रिकल सेपहरू ड्र गर्नुपर्ने छ भने चाहिँ लाइन सर्कल युज गरेर चाहिँ गर्न सक्छौँ। अब हामी अघि हामीले सिकेको लाइन र सर्कल जियोमेट्रिक फिगरको आधारमा यहाँ अहिले मैले देखिरहेको स्क्रिनमा देखिरहेको एउटा प्लटको मेजरमेन्ट छ। यो प्लटको मेजरमेन्ट चाहिँ अब हामीले क्याडमा कसरी ड्र गर्ने त, अर्थात् प्लटलाई क्याडमा कसरी ड्र गर्ने त भनेर हामी सिक्न गइरहेका छौँ। अघि जुन लाइन र सर्कल ड्र गर्न सिकेका थियौँ त्यसलाई नै युज गरेर चाहिँ यो प्लट ड्र गर्नुपर्ने हामीले हुन्छ, जसमा चाहिँ तपाईँले फिल्डमा गएर मेजरमेन्ट गर्दाखेरि चाहिँ यसरी लेन्थ, त्यसपछि यो एक साइडको अर्को ब्रेथ, त्यसपछि अर्को साइडको लेन्थ, फेरि अर्को साइडको ब्रेथ यसरी मेजरमेन्ट गर्नुहुन्छ भने बिचमा कुनै एउटा डायगोनल चाहिँ मेजरमेन्ट गरेर तपाईँले मेजरमेन्ट गर्दाखेरि चाहिँ जहिले पनि ट्रायङ्गल जियोमेट्रिक फिगर फर्मेसन भएको हुनुपर्दछ। अब यो ट्रायङ्गल जियोमेट्रिक फिगर फर्मेसन भइसकेपछि अब यसलाई तपाईँले प्लट गर्दा यो कसरी प्लट गर्ने त भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ म सँगसँगै गर्नुहोला। जसको लागि हामीले सबभन्दा फर्स्टमा लाइन कमान्ड लिन्छौँ, L enter, specify the first point, कुनै एउटा कर्नरमा क्लिक गर्ने र यसको लेन्थ तलको छ मेरो 40 फिट, 40 फिट डाइमेन्सन इनपुट गर्ने, इन्टर गरेपछि यो तल 40 फिटको यो बेस लाइन ड्र भयो। अब त्यसपछि मलाई यो 31 फिट 5 इन्चको लाइन छ भर्टिकल लाइन, तर यो लाइन भए तापनि यो केही इन्क्लाइन लाइन जस्तो देखिन्छ। त्यसले गर्दा तपाईँले लाइन कमान्ड दिएर यसलाई ड्र गर्दा यो कतिले एङ्गलले डेभिएट भएको हो भन्ने कुरा यहाँ हामी थाहा पाउन सक्दैनौँ। त्यस्तै गरी यतापट्टिको यो डायगोनल लाइन पनि 48 फिट 9 इन्च छ, तर यो पनि कतिले इन्क्लिनेसन हो त, डाइमेन्सन लेन्थ मात्र थाहा भयो। भनेपछि यस्तो बेलामा हामीले यो लाइनलाई ड्र गर्दाखेरि यो इन्क्लिनेसन यहाँ हामीले कभर अप गर्न सक्दैनौँ, यसलाई इन्क्लुड गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब तपाईँले यहाँनिर यो कर्नरबाट यो लाइनलाई ड्र गर्नका लागि चाहिँ सर्कल अप्सन लिनुपर्ने हुन्छ र सर्कलबाट हामी ड्र गर्छौँ। सर्कलको लागि तपाईँलाई कमान्ड हो सी इन्टर, यो पोइन्टलाई तपाईँले सेन्टरको रूपमा क्लिक गर्ने, सर्कल खोल्ने, सर्कलमा अब तपाईँले रेडियस दिने, रेडियस छ 31 फिट 5 इन्च।
यो तपाईँले 31 फिट हानेर 5 को भ्यालु मात्र हान्दा 5मा चाहिँ तपाईँले युनिट हानिरहनु पर्दैन, यसले जस्ट भ्यालु मात्र हान्ने बित्तिकै हाम्रो स्मल युनिट के हो त्यही बुझ्छ। त्यसले गर्दा मैले यहाँ 30 फिट 5 हानेँ र यसलाई मैले इन्टर गरेँ। यहाँ अहिले 31 फिट 5 इन्चको सर्कल ड्र भयो। त्यसै गरी डायगोनल छ, डायगोनलको स्टार्टिङ पोइन्ट यहाँ छ भनेपछि मैले सर्कल नै ड्र गर्ने हो। सर्कललाई सी इन्टर, त्यसको सेन्टर मैले यो कर्नरमा मान्नु पर्यो, यसलाई क्लिक गरेँ र क्लिक गरेर खोलिसकेपछि अब यसको मेरो डाइमेन्सन छ 48 फिट 9 इन्च गरेपछि अब यहाँ मेरो यहाँनिर दुईवटा सर्कल चाहिँ कोइन्साइड भएको पोइन्ट आयो। कोइन्साइड चाहिँ दुई ठाउँ हुन्छ, तर मैले यता मास्टरपट्टि ड्र गर्न खोजेकोले गर्दा मैले यो पोइन्टलाई चाहिँ लिन्छु। र अब मैले यो कोइन्साइड भएको ठाउँमा चाहिँ याल कमान्ड लिने, इन्टर गर्ने, यहाँबाट मैले यहाँनिर चाहिँ यसलाई क्लिक गरेँ। अब यहाँ जहाँ कोइन्साइड भएको छ त्यहाँ चाहिँ तपाईँले यसरी क्रस देखेको हुनुपर्छ। यो क्रस देखेको छैन भने चाहिँ यहाँ ओस्न्याप भन्ने तल देख्नुहुन्छ, यसमा राइट क्लिक गरेपछि यहाँ सेटिङ अप्सन ओपन हुन्छ। सेटिङमा जानुभयो भने यहाँ अब्जेक्ट स्न्याप अन भन्नेमा अन भएको हुनुपर्छ र अब्जेक्ट स्न्याप अनमा चाहिँ तपाईँले यहाँनिर end point, mid point, centre तपाईँलाई के के चाहिने हो यहाँ इन्टरसेक्सनमा मेरो मार्क गरिरहेको छु मैले, त्यही भएर यहाँ देखिएको हो। यदि तपाईँले यो मार्क छैन भने सबै मार्क गर्नुहोला र यसलाई ओके गर्नुहोला। त्यसपछि मैले यहाँ इन्टरसेक्सन पोइन्टमा यहाँ गएर क्लिक गर्छु। त्यसै गरी यतापट्टि अब फेरि लाइनलाई तानेर यो लास्ट पोइन्टमा यहाँ पनि क्लिक गरिदिन्छु, यसलाई स्किप गरिदिन्छु र सर्कललाई यसलाई पनि सेलेक्ट गर्ने, डिलिट गरिदिने, यो सर्कललाई सेलेक्ट गर्ने, डिलिट गरिदिने। अब मेरो यतापट्टिको यो ट्रायङ्गल चाहिँ भयो। अब मैले यतापट्टिको बनाउनु पर्ने हुन्छ। त्यसको लागि again circle command C enter, यहाँबाट मैले स्टार्ट गरेँ। यसको डाइमेन्सनको कति छ त 40 फिट 7 इन्चको रेडियस, 40 फिट 7 इन्च इन्टर। त्यसै गरी अब यो भर्टिकल डाइमेन्सन कति छ 47 फिट 1 इन्च। फेरि सर्कलको सी इन्टर, यहाँ क्लिक गरेँ, यहाँबाट मैले अब डाइमेन्सन दिन्छु 47 फिट 1 इन्च, 1 इन्च। यहाँ गएर फेरि यहाँ इन्टरसेक्सन पोइन्ट आयो। अब मैले यतापट्टि होइन यतापट्टिको इन्टरसेक्सन युज गर्नु पर्यो किनकि मेरो यतापट्टि ट्रायङ्गल बनेको छ। भनेपछि फेरि एगेन लाइन कमान्ड लिने, याल इन्टर, यो पोइन्टबाट यहाँको इन्टरसेक्सन पोइन्टमा क्लिक गर्ने र यहाँ माथिको इन्टरसेक्सन, यो त याद गर्नु होला, यहाँ पोइन्टमा इन्ड पोइन्ट भनेर यसरी हाम्रो स्क्वायर देखाउँछ, त्यसलाई क्लिक गरिसकेपछि लाइन ड्र भयो, स्किप गरिदिने र यसलाई यो सर्कललाई पनि डिलिट गरिदिनु, यो सर्कललाई पनि डिलिट गरिदिनु। यो फिल्डको मेजरमेन्टको डाइमेन्सनको आधारमा हामीले अटोक्याडमा चाहिँ यसरी प्लटलाई चाहिँ ड्र गर्नुपर्ने हुन्छ। आजको यो फर्स्ट हाम्रो क्लासमा चाहिँ लाइन र सर्कल ड्र गरेर कुनै एउटा ल्यान्डको प्लट गर्ने कसरी भनेरसम्म हामीले सिक्यौँ। यो कुरा तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, कुनै पनि फिल्डमा मेजरमेन्ट गरेको डाटाहरूलाई युज गरेर ड्र गर्न सिक्नुहोला। त्यसपछि यही प्लटहरूमा, यस्तै प्लटहरूमा चाहिँ हामीले अब बिल्डिङका ड्रोइङहरू ड्र गर्नतिर जान्छौँ। तर ड्र गर्दाखेरि अटोक्याडमा कसरी हामीले टुलहरूको युज गर्ने, कसरी हामीले ड्रइङ गर्ने र कसरी एज अ पर्फेक्ट एउटा बिल्डिङको ड्रइङ गर्ने भन्ने हाम्रो फर्दर क्लासहरूमा चाहिँ क्लासहरू हुन्छ। यसमा तपाईँले आजको भिडियोमा अटोक्याडको सेटअप गर्नेदेखि लिएर यो बिल्डिङको एउटा कुनै डिजाइन गर्नका लागि भएको ल्यान्डको मेजरमेन्टको प्लट ड्र गर्न सिक्यौँ। तपाईँलाई यसमा केही कुराहरू प्रतिक्रिया दिन मन छ भने, केही सल्लाह सुझाव दिन मन छ भने या केही क्वेसनहरू सोध्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँलाई युजफुल लाग्यो भने तपाईँले आफ्ना साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आजलाई म यति नै गर्छु। हामी फेरि अर्को क्लासमा योभन्दा फर्दर अब यो बिल्डिङको ड्रोइङ गर्नका लागि कसरी हामीले अटोक्याडमा गर्छौँ भन्ने कुरा चाहिँ सिक्दै जानेछौँ। हस् त आजलाई धन्यवाद।